लगाइदिनुहोस् तेते। छानी माइराले चाहिँ मामुलाई तेते लगाइदिँदै हुनुहुन्छ, मामु भिजेर आउनुभयो भनेर। पानी परिरहेको छ गाइजहरू।
दोलखा जिल्लाको साह्रै रमाइलो ठाउँ खरीढुङ्गा एकदम रमाइलो छ साथीहरू। यो पर्यटकीय स्थलभित्रै पर्दछ दोलखा जिल्लाको। तपाईँहरू घुम्न त आइराख्नु भयो होला, आउनु भएको छैन भने अवश्य आउनु होला घुम्नलाई। साह्रै रमाइलो ठाउँ छ। तपाईँहरू आउनु भएपछि फेरि फेरि आइराख्नु लाग्नेछ भन्ने मलाई लाग्छ। बादल पनि साह्रै राम्रो देखिएको छ, एकदम रमाइलो। यहाँ हिउँ पर्ने बेला झन् कति रमाइलो हुन्छ यहाँनिर, साह्रै रमाइलो हुन्छ साथीहरू। आउनुहोस् है घुम्नलाई।
2081 साल भदौको 30 गते आज सिन्धुपाल्चोक जिल्लाको मुडे भन्ने ठाउँमा परेको पानी हो गाइजहरू। यो चाहिँ हामी चाहिँ यता फिल्डतिर आएको थियौँ, फर्किने पाएन पानी परेर। पानीले हामीलाई अड्काइदियो, कसरी जानु भनेर हामी विचार गरिरहेछौँ साथीहरू। यति ठुलो पानी परेको कि यहाँनिर भलै बग्न लागिसक्यो। मुसलधारे पानी परेछ।
पछि त मान्छेहरू यति जिस्कायो नि मलाई।
यो चाहिँ मुडेको पानी अलिकति रहेको अवस्था। त्यसपछि हामी चाहिँ अब हिँड्दै गरेको अवस्था। पानी परिरहेको छ गाइजहरू, हामी चाहिँ हिँडिरहेको छौँ। छाता ल्याएको छैन, बाइकमा जाने हो, तर बाइकमा नि भिज्ने भयो, रेनकोटले थेग्दैन, हिँड्ने गरिरहेको छौँ। है गाइज, हामी चाहिँ फिल्डबाट फर्किँदा पानी यति ठुलो पऱ्यो कि भन्ने सक्यो भनेर साध्य छैन है। पानी धेरै पऱ्यो, बाइकमा आएको पनि छ, भिजेर लुटुक्कै भएर भएको छ। अब चाहिँ अफिस आइपुगेर अनि अफिसबाट चाहिँ छाता अफिसमै थियो, बाइकमा जाने भनेर छाता बोकेर गएको थिएन, त्यही भएर चाहिँ अनि आएर छाता लिएर अनि रुममा जाँदैछु। पानी अझै परिरहेछ, भल पनि आइरहेछ। मलाई त जाडोले काम छुटेर मर्न आँटिसकेको छु, आछुछुचु भइसक्यो मलाई। अब म चाहिँ रुममा गएर नानीलाई सेक्न ल्याएको। पानी हेर्नुहोस् त अझै आइरहेको छ। नानीलाई सेक्न भनेर कोइला ल्याइराखेको छौँ, अब कोइला बालेर सेक्नु पर्ने भयो गाइजहरू। आज साह्रै जाडो भयो, मलाई रुगाखोकी लागिरहेको थियो, त्यहाँमाथि यत्रो पानी पर्यो, अब ज्वरो आयो भने के गर्ने होला, आपत पर्ने भयो। ल साथीहरू, म चाहिँ रुममा आइपुगेँ। रुममा आइपुगेँ भन्दा नि रुममा जाने यहाँ माथि जानलाई उकालोमा आइपुगेँ। अब म चाहिँ उकालो चढ्दैछु। आज चाहिँ यत्तिकै फिल्डमा गएको बेला पानी ठुलो पऱ्यो भएर अनि म भिडियो बनाउन लागिरहेको थिएँ। पानीमा भिजेर जाडो भइसक्यो गाइजहरू मलाई। म चाहिँ हिँड्दैछु खुर्कीलाई चढ्दै चढ्दै, अँध्यारो छ, अलिकति दौड्यो भने नि तातो हुन्छ कि भनेर दौडिँदैछु। अँध्यारो छ, भिडियो त आउँदैन होला, आउन त राम्रोसँग। ओके गाइज, भिडियो धेरै अँध्यारो आयो, म सबैजनाबाट बिदा हुन्छु। नमस्ते।
ल है गाइजहरू, आज चाहिँ म पानीमा भिजेर आएको थिएँ। हेलो गाइज, हेलो गाइज भन्नुहोस्, लगाइदिनुहोस् तेते। छानी माइराले चाहिँ मामुलाई तेते लगाइदिँदै हुनुहुन्छ, मामु भिजेर आउनुभयो भनेर अनि तेते लगाइदिँदै हुनुहुन्छ। अझ लगाइदिनुहोस् राम्रोसँग। हेलो गाइज पनि भन्दै गर्नुपर्छ है।
हेलो गाइज, म मामुलाई तेते लगाइदिँदैछु टाउकोमा। मामुलाई आचु भएको छ भनिदिनुहोस्। आचु छ। म के गर्दैछु? मामुलाई तेते लगाइदिँदैछु भन्नुहोस्। म चाहिँ पानीमा भिजेर आएको भएर अनि आएर लुगा फेर्दा चाहिँ सबै नुहाएर अनि लुगा फेरेँ। अनि यता आगो बसेको थिएँ, आगो बालेर अनि यसरी आगो पनि यहाँ ताप्दैछु गाइज। अनि यहाँ तेल लाउनु पऱ्यो भनेर अलिकति तेल राखेको थिएँ तताउनलाई। नानीले त म लगाइदिन्छु मामु भनेर पुरा कुर्सीमाथि बसेर तेल लाउँदै हुनुहुन्छ हाम्रो माइरा बेबीले। ल लगाइदिनुहोस्। ल भयो, अब राख्नुहोस्। हस् हस्, सबैजनालाई बाई बाई भनिदिनुहोस्। गुड नाइट भन्नुहोस्। Good night.